सत्यको आत्मा भनेको छ क्या। हामीलाई दिएको चाहिँ मेन परमेश्वरले, यीशु मसीहले पवित्र आत्मा हो। हालेलुया, हालेलुया।
हालेलुया।
त्यस कारणले गर्दाखेरि हामी सबैजना आत्मिक हुनु जरुरी छ, पवित्र आत्माले डोर्याइनु जरुरी छ।
हालेलुया।
जब हामीलाई पवित्र आत्मा हाम्रो भित्र हुँदैन, हामीले विश्वास गरेको हुँदैनौँ, हामीले पवित्र आत्मालाई महसुस गर्दैनौँ भने हामी लथालिङ्गै हुन्छौँ। आज तपाईँ र म राम्रो राम्रो मसीह बन्न सकेका छौँ, होइन? हो कि होइन? किन? एउटै कारण हो, पवित्र आत्मा। केले अरे?
पवित्र आत्मा।
पवित्र आत्माले हो।
आमेन।
तपाईँले बाइबल पढेर होइन, तपाईँले पवित्र आत्मा रिसिभ गरेको कारणले गर्दाखेरि, पवित्र आत्मालाई विश्वास गरेको कारणले गर्दाखेरि। हालेलुया, हालेलुया।
हालेलुया।
बुझ्नुभयो? जब पवित्र आत्मासँग सङ्गति आज होइन, अब हुन त अब धेरै चर्चहरूमा पहिला त म पनि त्यस्तै थियो होइन, बेनेडिक्सन प्रार्थना भन्छ नि, पिता परमेश्वरको प्रेम, येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति भनेर यो बेनेडिक्सन प्रार्थना भनेको छ होइन। कोरिन्थीको चर्चमा, कोरिन्थीको मण्डलीलाई पावलले कोरिन्थीको चर्चलाई लेखेको छ, भनेको छ त्यहाँ पिता परमेश्वरको प्रेम, येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति भनेर। थाहा छ नि, त्यो बेनेडिक्सन प्रार्थना भनेर लेखेको छैन, जस येशू पावलले चर्चलाई भनेको छ। अनि त्यो कुरालाई आज मान्छेले बेनेडिक्सन प्रार्थनामा परिवर्तन गरिदियो, तर त्यो भन्नु खोजेको होइन। त्यो बेनेडिक्सन प्रार्थना गर्नु भनेर त्यो आशिषको प्रार्थना होइन। त्यो चाहिँ आज पवित्र आत्माको सङ्गति भनेको चाहिँ पवित्र आत्मासँग हमेसा सङ्गति गर्नु भनेको।
Amen. Hallelujah.
अनि जसले बुझेर आज पवित्र आत्मासँग सङ्गति गरेको छ, उनीहरूको जीवन जस्तै उतराव चढाव आयो भने पनि होइन, जस्तै जे भए तापनि उनीहरूको जीवन के छ, सक्सेस भएर गएको छ। हालेलुया।
Hallelujah.
कठिनाइहरूमा पनि त्यसै पवित्र आत्मा, आज पवित्र आत्मा चाहिँ दिनुभयो। यीशु मसीह यो संसारमा रहनुभयो होइन 3.5 साल। अनि गएपछि उहाँले चाहिँ म तिमीहरूलाई जब म जान पढ्नु त त्यो पढ्नु अहिले कति भनेको थिएँ मैले टिभिएसमा पढ्नु रेमा,
अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन।
जसले अर्थात् सत्यको आत्मा जसले संसार के अरे जसलाई चाहिँ
जसलाई संसारले ग्रहण गर्न सक्दैन।
संसारले ग्रहण गर्नु सक्दैन। सुन्नुहोस् है, संसारको मानिसले ग्रहण गर्नु सक्दैन। त्यस कारणले गर्दा तपाईँ र म संसारको होइन।
Hallelujah.
Yes.
आमेन, हालेलुया।
Amen.
Hallelujah.
हामी संसारमा रहे तापनि तपाईँ र म संसारको होइन।
Hallelujah. Amen. Hallelujah.
किनभने डाइरेक्ट भनेको छ सत्यको आत्मालाई संसारले ग्रहण गर्न सक्दैन, मतलब संसारको मान्छेले ग्रहण गर्न सक्दैन। हालेलुया।
Hallelujah.
त्यही भएर हामी ख्रीष्ट येशूमा आएपछि हामी आत्मिकी हुनुपर्छ, मतलब आमेन।
Amen. Amen. Hallelujah.
संसारको कुराहरूलाई कतिवटालाई भुल्नुपर्छ। त्यो भएर बाइबल यूहन्ना, प्राय यूहन्नाले साँच्ची नै कुरा प्रेमको कुराहरू लेखेको छ, परमेश्वरको प्रेमप्रतिको कुराहरू लेखेको छ। किनभने यूहन्ना चाहिँ येशूको करिबमा भएको कारणले गर्दाखेरि। आमेन, आमेन।
Amen.
Amen.
परमेश्वरलाई कसरी प्रेम गर्नु, संसारको कुरालाई प्रेम नगर भनेको छ यूहन्नाको पत्रीतिर पनि। त्यस पछाडि
किनभने त्यसले न त उहाँलाई देख्छ,
न त उहाँलाई देख्छ,
न उहाँलाई चिन्छ।
न उहाँलाई चिन्छ। संसारले देख्दैन पनि, चिन्दैन पनि। तर तपाईँ र म संसारको होइनौँ, हामी उहाँलाई देख्छौँ, उहाँलाई चिन्छौँ।
Amen. Hallelujah.
बुझ्नुभयो? अनि पवित्र आत्मा भनेको चाहिँ शक्ति मात्रै होइन, पवित्र आत्मा एउटा व्यक्ति हुनुहुन्छ।
Amen.
हालेलुया, आमेन।
Hallelujah.
हालेलुया।
Amen.
पवित्र आत्मा चाहिँ सिर्फ शक्ति होइन, व्यक्ति हो।
Amen. Hallelujah.
हो कि भन्नुहोस् त?
Oh.
परमेश्वर आत्मा हो नि त, आत्मा देख्दैन। अनि आत्मा सिर्फ शक्ति मात्रै होइन, आत्मा व्यक्ति हो। परमेश्वर चाहिँ व्यक्ति हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ।
Amen. Hallelujah.
के भन्नु अब त्यसलाई? आमेन। अनि Same पवित्र आत्मा पनि शक्ति होइन, व्यक्ति हो।
Amen. Amen.
हालेलुया। के भएर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, ट्रिनिटी परमेश्वर भन्छ नि, तर एउटै हो, एक हो।
Amen.
हालेलुया।
Hallelujah.
संसारले चिन्दैन, संसारले जान्दैन। अनि अझै तल,
तर तिमीहरूले उहाँलाई चिन्छौ।
तर तिमीहरू उहाँलाई चिन्छौ। हालेलुया। कसलाई भनेको? हामीलाई भनेको, ख्रिस्टको जनहरूलाई भनेको।
Hallelujah.
तर तिमीहरू उहाँलाई चिन्छौ, जान्दछौ।
चिन्छौ,
अनि
किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र
किनकि उहाँ
रहनुहुन्छ।
तिमीहरूसित रहनुहुन्छ।
Hallelujah.
अनि पवित्र आत्मा चाहिँ तपाईँ र मसित रहनुहुन्छ।
Amen. Amen. Hallelujah.
आउनु मात्रै भएन, पवित्र आत्मा चाहिँ पेन्टिकोसको दिनमा दिनभन्दा अगाडि चाहिँ यीशु मसीह बौरी उठेर माथि स्वर्ग नजाउन्जेल पवित्र आत्मा चाहिँ के थियो? आउँथ्यो अनि जान्थ्यो। हामी देख्छौँ पुरानो नियममा अभिषेक चाहिँ आउँथ्यो अनि जान्थ्यो, पवित्र आत्मा आउँथ्यो जान्थ्यो। तर नयाँ नियममा चाहिँ खुसीको कुरा चाहिँ के हो? पवित्र आत्मा चाहिँ रहनुहुन्छ भनेको छ। हालेलुया।
Yes, hallelujah.
तपाईँ र मेरो भित्र जुन दिन तपाईँ र मैले येशूलाई ग्रहण गरेको छ, येशूलाई ग्रहण गरेको छ, पवित्र आत्मा ग्रहण गरेको छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
त्यही भएर बाइबलले भन्छ पवित्र आत्मालाई दुखित नतुल्याऊ भन्छ।
Yes, hallelujah.
आमेन, हालेलुया।
Hallelujah.
त्यसरी पवित्र आत्मा तपाईँ र म भित्र भएको कारणले गर्दाखेरि, पवित्र आत्मा हामीमा भएको कारणले गर्दा, विश्वास गरेको कारणले गर्दाखेरि हामीमा हाम्रो जिन्दगीमा उतार चढाउ होइन, कतिवटा नराम्रो कुराहरू, परीक्षा, बाधा होइन, टेम्पटेसन आए तापनि आजसम्म तपाईँ र म खडा छौँ, किनभने पवित्र आत्माको कारणले गर्दाखेरि हो।
Amen. Hallelujah.
Daud जब पापमा गिर्यो, दाउद जब पापमा गिर्यो, दाउदले भनेन ओ परमेश्वर अब मेरो यो पोजिसन, यो पोस्ट, मेरो राजा पद नहटाउनुहोस् प्रभु भनेन दाउदले। भजन सङ्ग्रहमा तपाईँले पढ्न सक्नुहुन्छ, भजन सङ्ग्रह त 51 मा तपाईँले पढ्न सक्नुहुन्छ। दाउदले यो प्रार्थना गरेन कि प्रभु अब मैले पापमा गिर्यो, मैले पाप गर्यो, अब प्रभु मेरो यो पद, यो राजा पद तपाईँले मदेखि नलानुहोस् भनेन। मेरो यो शान, यो मेरो धन सम्पत्ति तपाईँले अब नलानुहोस् भनेन। उसले के भन्यो? मदेखि तपाईँको पवित्र आत्मा नलानुहोस् भन्नुभयो।
आमेन।
Amen. Hallelujah.
हालेलुया। भन्नुहोस् पवित्र आत्मा कति जरुरी रहेछ।
Hallelujah. Yes, hallelujah.
आमेन।
Amen.
त्यसकारण मेरो प्रिय, त्यही भएर बाइबल हामीलाई बार बार भन्छ आत्मा महिना, आत्मा महिना, आत्मा महिना, आत्मा प्रार्थना गर भन्छ। आमेन। आज वचन धेरै छ, वचन हामी धेरै पढ्यौँ।
Amen.
आज तल कन्टिन्यू। Jesus, hallelujah.
तिमीहरूभित्र हुनुहुनेछ।
तिमीहरू भित्र हुनुहुनेछ अनि
म तिमीहरूलाई टुहुरा छोड्ने छैन।
म तिमीहरूलाई टुरा छोड्ने छैन,
म तिमीहरू कहाँ आउनेछु।
म तिमीहरूकोमा आउनेछु।
अझै केही समय छ।
कतिसम्म पढ्यो? 15, 16, 17।
18।
ए भयो, हुन्छ त्यति। आमेन, हालेलुया, हालेलुया।
Hallelujah.
त्यसकारण मेरो प्रिय पवित्र आत्मा तपाईँ र म भित्र छ। पेन्टेकोस्टको दिनदेखि चाहिँ पवित्र आत्मा पर्मानेन्ट छ।
Amen. Hallelujah.
पेन्टेकोस्टको दिनमा जब पवित्र आत्मा आयो त्यो दिनदेखि पर्मानेन्ट आत्मा तपाईँ र मेरो भित्र छ। आमेन, आमेन।
Amen.
अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ आत्मामा हिँड्नुपर्छ, आत्मामा सामर्थ पाउँछ हामीले। ल ओके, एउटा अझ एउटा पद पढ्नुपर्छ, प्रेरितको पुस्तक 1:8। हालेलुया। पवित्र आत्माको विषयमा, ल पवित्र आत्माको विषयमा आज पवित्र आत्मा मान्छेले भन्छ, के भन्छ? पवित्र आत्मा पाएपछि मान्छे सामर्थ्य हुनेछ, पवित्र आत्मा पाएपछि मान्छे के अरे शक्तिशाली हुन्छ भन्छ।
Hallelujah. Amen.
तर पवित्र आत्मा आउने बित्तिकै चाहिँ हुँदैन।
Yes, Amen.
आमेन, आमेन, हालेलुया।
Amen.
पवित्र आत्मा आउने बित्तिकै सामर्थ पाउँदैन।
Hallelujah. Yes, hallelujah.
पढिदिनुहोस् त 1:8।
तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ पाउनेछौ र यरूशलेममा।
कसरी सामर्थ पाउनेछ अरे?
पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि।
आउनु भएपछि, आफ्टर, इङ्ग्लिसमा त मजाले लेखिदिएको छ, नेपालीमा मोटामोटी राम्रै रहेछ। आउनु भएपछि, आउने साथ होइन। मान्छेले सोच्छ पवित्र आत्मा चाहिँ आएपछि एकदम सामर्थ पाइहाल्छ। होइन, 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 बाइबलमा त्यसो लेखेको छैन। आफ्टर भनेको छ, इङ्ग्लिसमा मजाले लेखिदिएको छ। आफ्टर भनेको चाहिँ बादमा है नि, होइन? आफ्टर भनेको चाहिँ बादमा। आमेन, हालेलुया। अलिकति नेपालीमा राम्रो लेखेको छ, फेरि भन्नु त, फेरि सुरुबाट पढ्नु त।
हालेलुया। तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ।
आउनु भएपछि, आउने साथ होइन। मान्छेले सोच्छ, क्रिस्चियन मान्छेहरूले चाहिँ पवित्र आत्मा आएपछि आउने साथ एकदम म शक्तिशाली भइहाल्छु भनेर, होइन, आएपछि भनेको छ, आफ्टर। हालेलुया।
हालेलुया।
Hallelujah.
के हुनेछ? उनीहरू त्यहाँ के सामर्थ पाउनेछ भनेको छ, अनि गवाही हुने भनेको छ।
सामर्थ पाउनेछ।
त्यसकारण मेरो प्रिय, आज पवित्र आत्मा हामीसँग आइसकेको छ।
Amen. Hallelujah.
आइसकेपछि चाहिँ के आज तपाईँ र म भित्र पवित्र आत्मा छ? हामी विश्वास गर्छौँ त छ, होइन? हो कि भन्नुहोस् त? आज मान्छे इन्तजार, कतिजना इसाई मान्छेहरू, कतिजना क्रिस्चियन मान्छेहरू पवित्र आत्माको इन्तजारमा छ।
मलाई पवित्र आत्मा दियो भने म त्यो आज कतिवटा कन्फ्युजन छ मान्छेहरू, अन्य भाषाको लागि कन्फ्युजन छ मान्छेहरू।
Yes.
म पनि त्यसरी थिएँ एक जमानामा अन्य भाषाको लागि कन्फ्युजन थियो, म नबोल्थेँ मैले अन्य भाषा, म विरोध पनि नगर्थ्यो। हालेलुया, किन बिब्लिकल बाइबलमा लेखेको छ। तर म के आशा गर्थेँ, पवित्र आत्मा एउटा अन्य भाषालाई मान्छेले के भनेको छ, अन्य भाषालाई मान्छे अहिले सिर्फ के लेखेको छ, क्रिस्चियनले के लिन्छ, एउटा दानको हिसाबमा लिन्छ। कोरिन्थीको पत्रीमा लेखेको छ, एउटा गिफ्ट दान मध्येमा एउटा अन्य भाषा एउटा दान हो भनेर। अनि मैले के सोच्थेँ, ए यो परमेश्वरको दान हो, मलाई दिएको छैन त के गर्नु, अरूलाई दिएको छ बोल्छ त्यस्तो सोच्थ्यो। कन्फ्युजन भएको छ आज मान्छे। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
तर यो दान मात्रै होइन, अन्य भाषा अनिवार्य छ। आमेन।
Amen.
किन विश्वास गर्नेको चिन्ह पनि भनेको छ अन्य भाषाहरू,
Yes, hallelujah.
विश्वास गर्नेहरूको चिन्ह अन्य भाषा भनेको छ, नयाँ नयाँ भाषा भनेको छ। हालेलुया।
Hallelujah.
सिर्फ कोरिन्थीको चर्चले मात्रै अन्य भाषा चाहिँ एउटा वरदान हो, जस्तो एउटा चङ्गाइको एउटा वरदान हो, वरदान मात्रै होइन, विश्वास गर्नेको चिन्ह पनि भनेको छ। आमेन।
Amen. Hallelujah.
त्यस कारणले गर्दाखेरि पवित्र आत्मा त हामीलाई बहुत जरुरी छ। आमेन, आमेन।
Amen.
त्यसो अनि यहाँ के भनेको छ, पवित्र आत्मा फेरि एकताल पढ्नु त, प्रेरित 1:8 फेरि पढ्नु त।
तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि
तब पवित्र आत्मा तिमीहरू आएपछि, आफ्टर पवित्र आत्मा आएपछि, आएर पछाडि के हुनेछ,
तिमीहरूले सामर्थ पाउनेछौ।
तिमीहरूले सामर्थ पाउनेछ। आमेन। के पाउनेछ, कहिले पाउनेछ?
Amen. Hallelujah. सामर्थ पाउनेछ।
पवित्र आत्मा आएपछि, आउने साथसाथ होइन, के पाउनेछ अनि के हुनेछ?
सामर्थ पाउनेछ। शक्तिशाली।
र यरूशलेममा, सारा यहूदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ।
त्यहाँदेखि के हुनेछ? यहाँ साक्षी हुनेछ।
Amen. Hallelujah.
हालेलुया। यहाँ पवित्र आत्मा आएपछि, पवित्र आत्मा जब आएपछि, आएपछाडि पवित्र आत्मा आएर पछाडि चाहिँ तिमीहरूले के पाउनेछ? सामर्थ पाउनेछ। अनि तिमीहरू चाहिँ सामर्थ भएर तिमीहरू खतरा काम गर्नेछ भनेन। हालेलुया।
Hallelujah.
त्यसो भनेन,
Yes. Hallelujah.
त्यसो भनेन। तिमीहरूले खतरा काम गर्नेछ, ओ चङ्गाइ गर्नेछ, ओ छुटकारा दिनेछ, शैतान निकाल्नेछ, फेमस हुनेछ, हिलर हुनेछ भनेन। के हुनेछ?
गवाही।
यहाँ साक्षी हुनेछ। हालेलुया। के कसको?
Amen.
येशूको साक्षी।
Hallelujah. Amen. Hallelujah.
येशू साँच्ची नै परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ आउनुभयो, मर्नुभयो, गाडीमा बौरी उठ्नुभयो। साक्षी भनेको गवाही, गवाही भनेको सुसमाचारको साक्षी।
Amen. Yes.
आमेन।
Amen. Hallelujah.
त्यस कारणले गर्दा मेरो प्रिय, हामी हरेकले सुसमाचार सुनाउन आवश्यक छ, उहाँको गवाही हुन आवश्यक छ।
Yes.
हालेलुया,
हालेलुया।
आमेन।
आमेन।
त्यो भएर हामी जीवित हुँदाखेरि नै हामीले सबै कुरो गर्नुपर्छ, मरेपछि गर्न सक्दैन।
Yes.
अनि जब तपाईँहरू मन पवित्र आत्मा छ, पवित्र आत्मा आएको छ नि, हामीले गर्नुपर्छ हामीले। हालेलुया। यस लुकाको पुस्तक पढ्नुहोस् त, लुका 11:9 पढ्नु त।
Hallelujah.
मागा त्यहाँनिर मागा त दिनेछ भनेको छ नि। त्यो के माग्नु? पवित्र आत्मा। हामीले हमेसा पवित्र आत्मा माग्नुपर्छ। जब पवित्र आत्मा तपाईँ र म भित्र छ, पवित्र आत्माको सङ्गतिमा हामी छ भने नि, पवित्र आत्माको सङ्गति भनेको छ, त्यो पावलले भनेको चाहिँ पवित्र आत्माको सङ्गति भनेको, पवित्र आत्माको सङ्गति गरिरहनु भनेको छ। आमेन।
Amen.
तपाईँ र मेरो पवित्र आत्मासँग सङ्गति भएन भने नि हुँदैन। अनि पवित्र आत्मासँग सङ्गति गरिरहने मान्छेको जीवनमा नि अलग्गै हुन्छ। के हुन्छ अरे? अलग्गै हुन्छ।
Amen.
पढ्नुहोस् त लुका 11:9बाट पढ्नु, पढ्नु, पढ्नु।
अनि म तिमीहरूलाई भन्दछु,
अनि म तिमीहरूलाई भन्दछु, यीशु भन्नुहुन्छ,
माग र तिमीहरूलाई दिनेछ,
माग त म तिमीहरूलाई दिनेछ,
खोज र तिमीहरूले भेटाउनेछौ, ढकढकाऊ र तिमीहरूका निम्ति खोलिनेछ।
खोज तिमीहरूले भेट्टाउनेछौ, ढकढकाउ र तिमीहरूको निम्ति के हुनेछ? खोलिनेछ।
किनकि हरेक जसले माग्छ
किनकि हरेक जसले माग्छ त्यसले पाउँछ।
त्यसले पाउँछ,
अब के माग्नु भनेको? आज मान्छेले माग्ने भनेको बित्तिकै बाइबलमा भौतिक कुरा माग्नु भनेको होइन। हालेलुया। यीशुले भौतिक कुरा माग्नु भनेको होइन, यहाँ खुलासा गरेको छ। अझै तल,
अनि जसले खोज्छ त्यसले भेटाउँछ, अनि जसले ढकढकाउँछ त्यसका निम्ति खोलिनेछ।
अझै तल,
तिमीहरूमध्ये कुनै एकजना बुबालाई छोराले रोटी माग्यो भने के उसले त्यसलाई ढुङ्गा देला?
ढुङ्गा दिन्छ,
अथवा माछा माग्यो भने के उसले त्यसलाई माछाको सट्टामा साप देला?
साप दिन्छ एउटा बच्चाले माग्दाखेरि। अनि अझै
अथवा अन्डा माग्यो भने के उसले त्यसलाई बिच्छी देला?
अन्डा माग्दा कि बिच्छी दिन्छ।
यसकारण तिमीहरू दुष्ट भएर पनि
यसकारण तिमीहरू दुष्ट भएर पनि
आफ्ना छोराछोरीहरूलाई
आफ्नो छोराछोरीहरूलाई
असल उपहारहरू दिन जान्दछौ
माग्ने आफ्नो छोराछोरीहरूलाई असल उपहार दिनु जान्दछौ भने
भने तिमीहरूका स्वर्गीय पिताले
तिमीहरूको स्वर्गीय पिताले
आफूसित माग्नेहरूलाई झन् कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुनेछ।
आफूसित माग्नेहरूलाई यस, आमेन, हालेलुया।
Amen. Hallelujah.
अनि हामीले माग्नु पर्ने चाहिँ पवित्र आत्मा हो क्या?
Yes, hallelujah.
के अरे?
पवित्र आत्मा।
पवित्र आत्मा हो क्या, धन सम्पत्ति होइन। तपाईँ भित्र पवित्र आत्मा छ भने तपाईँलाई बुद्धि दिन्छ। बुद्धिको आत्मा, पवित्र आत्मा बुद्धिको आत्मा हो, पवित्र आत्मा ज्ञानको आत्मा हो। हालेलुया। पवित्र आत्मा नम्रताको आत्मा हो।
Hallelujah.
आमेन।
Amen. Hallelujah.
जब पवित्र आत्मा तपाईँले मेरो जीवनमा छ भने हामीलाई नम्र बनाउँछ, ज्ञानी बनाउँछ, सुशील बनाउँछ,
Amen. Yes, hallelujah. Amen. Amen.
इमान्दारीमा लान्छ।
Amen. Hallelujah.
आज क्रिस्चियन मान्छेहरू, इसाई मान्छेहरू किन आज इमान्दारिता छैन, किन नम्रता छैन, पवित्र आत्मा छैन भन्नु खोजेको?
Yes, hallelujah.
किन उनीहरूले विश्वास गर्दैन। आमेन। किन उनीहरू भौतिक कुरामा लागिरहेको छ।
Amen.
ए यीशुले भन्छ माग त दिनेछ भनेको छ, नै पवित्र आत्मा माग्नु भनेको यो।
Yes, hallelujah.
आमेन। त्यसले पवित्र आत्मा जब तपाईँ मेरो जीवनमा छ भने नि हामीलाई सब बुद्धिको, पवित्र आत्मा बुद्धिको आत्मा हो, ज्ञानको आत्मा हो, नम्रताको आत्मा हो, आज्ञाकारिताको आत्मा हो।
Amen. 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 Yes.
आमेन। हामीलाई आज्ञाकारितामा लान्छ, नम्रतामा लान्छ, बुद्धि ज्ञानी ज्ञानमा लान्छ, हामीलाई ज्ञानमा बढाउँछ हामीलाई।
Amen. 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 Hallelujah. Yes,
हालेलुया। खालि आज क्रिस्चियनहरू के भएको छ? एउटै कुरा मात्रै भएको छ, चर्च जानु आउनु प्रार्थना गर्नु फास्टिङ गर्नु, चर्च जानु आउनु प्रार्थना गर्नु फास्टिङ गर्नु, यति नै छ क्रिस्चियनको जीवनमा। नम्रता भन्ने छैन, प्रेम भन्ने कुरो छैन, दया भलाइ भन्ने कुरोहरू छैन क्या। त्यही भएर यीशु मसीहले के भनेको छ? तिमीहरू हे शास्त्री र फरिसीहरू हो, तिमीहरू सौँप र जिरा पुदिनाको दसौँ दिनु जान्दछौ, तर त्योभन्दा व्यवस्थाको ककिलो ककिलो कुरा, ठुल्ठुलो कुरा चाहिँ तिमीहरूलाई त्यागेको छौ। न्याय, दया, के भन्छौ? न्याय, दया, विश्वास त्यागेको छौ भनेको छ। हालेलुया। अनि त्यहाँ यीशुले भनेको भएछ, तिमीहरूले यो पनि गर्नुपर्ने थियो, त्यो पनि नगर्नुपर्ने थियो भन्छ।
hallelujah.
हालेलुया। तिमीहरूले दसौँ दिनुपर्ने सही हो, त्यो पनि दिनुपर्ने थियो, तर तिमीहरूले यो पनि गर्नुपर्ने थियो भन्छ।
Hallelujah.
आमेन।
Amen.
Same आज क्रिस्चियन चर्चमा पनि त्यस्तै भएको छ, शास्त्री र फरिसीको जस्तै भएको छ। यीशु मसीहको समयमा शास्त्री र फरिसीहरू आज विश्वास भन्ने कुरो पहिला पनि दिएको थियो, पुरानो नियममा पनि विश्वास छ। आज मान्छेले भन्छ नयाँ नियममा मात्रै विश्वास आएको, नयाँ नियममा विश्वास, पुरानो नियममा पनि छ विश्वास। आमेन।
Amen. Hallelujah.
अब्राहमको विश्वासको पिता भन्नुहोस्, विश्वासको पिता को? अब्राहम।
Yes, hallelujah.
ऊ नयाँ नियममा हो, पुरानो नियममा हिब्रूको 11 अध्यायमा सम्पूर्ण विश्वासको विषयमा लेखेको छ, मोसाको विषयमा लेखेको छ। मोसा विश्वासले नै मिश्र देश छोडेर इस्राएलीहरूसँग सङ्गति गर्नुभयो भन्छ। हालेलुया।
Hallelujah.
नुहले विश्वासको साथमा उहाँले नदेखेको कुराको लागि जहाज बनायो भन्छ। आमेन। सम्पूर्ण हिब्रू 11 अध्यायमा त्यहाँनिर पुरानो नियमको मान्छेको नाम लेखेको छ।
Amen.
आज मान्छेले भन्छ पुरानो नयाँ नियममा मात्रै हो विश्वास भन्छ, पुरानो नियममा पनि हो।
Hallelujah.
आमेन।
Amen.
तर के भएको थियो भन्दाखेरि यीशु मसीहको समयमा चाहिँ शास्त्री र फरिसीहरूले सबै छोडेको थियो। यो उनीहरू के भयो, उनीहरू परमेश्वरको वचनलाई त्यागेर उनीहरूको जीवन के आएको थियो, ट्रेडिसनल आएको थियो, धर्म कर्म पसेको थियो,
Yes, hallelujah.
नियम नीति पसिसकेको थियो चर्चमा। के पसेको थियो अरे? नियम नीति। हालेलुया।
Hallelujah.
अनि यीशु आएर खण्डन गरेको छ त्यहाँनिर चाहिँ। अनि यीशु आएर त्यहाँनिर खण्डन गरेको छ। तिमीहरू सौँफ, यिनीहरू खालि दिने विषयमा मात्रै मतलब उनीहरू एकदम धर्म कर्म मान्थ्यो क्या, सौँफ, जिरा, पुदिना यसको दशांश दिन्थ्यो उनीहरू एकदम, यो चाहिँ धर्म कर्म हो। आज मान्छे पनि त्यस्तै भएको छ, क्रिस्चियन मान्छे पनि आज चर्चमा सेम त्यस्तै भएको छ, धर्म कर्मको रूपमा लिन्छ, दशांश दिनु धर्म कर्मको रूपमा लिन्छ।
ए बाइबलमा भनेको छ दिनुपर्छ भनेर ठ्याक्कै दिनुपर्छ, त्यस्तो होइन। हालेलुया।
Hallelujah.
त्यो सब प्रभु यीशुले तोडिदिएको छ आज हामीलाई। आमेन। हाम्रो जीवनै सजिलो छ आज।
Amen.
आज मान्छेले त्यो दशम दिनु पनि कति गाह्रो पर्छ, तर तपाईँ र मैले यीशुलाई यो जीवनै उहाँलाई दिएको छ भने केही पनि गाह्रो पर्दैन। आमेन। त्यही भएर म बार बार भन्ने गर्छु, हामीले रुपियाँ पैसा होइन, हाम्रो जीवनै परमेश्वरलाई दिनुपर्छ।
Amen. Hallelujah. Yes, yes, hallelujah. Amen, amen, amen.
आमेन। हाम्रो मन अर्कै हुन्छ, हाम्रो रहनसहन अर्कै हुन्छ, हाम्रो बोली वचन अर्कै हुन्छ।
Hallelujah. Hallelujah.
आमेन।
Amen.
तर के कसरी? पवित्र आत्माको सङ्गतिमा हिँडेर, पवित्र आत्मामा हिँडेर हामी।
Amen. Hallelujah.
रोमी 8:26 पढ्नुहोस् त, रोमी 8:26। त्यस कारणले गर्दा मेरो प्रिय, आज म त्यही कुरा भन्छु तपाईँलाई पवित्र आत्माको विषयमा। पवित्र आत्मामा हिँड्नुपर्छ। पवित्र आत्मामा, आज पवित्र आत्मामा हामी छैनौँ भने नि हाम्रो जीवन जहिलेको तहिले, जतिको तति, जहाँको त्यहीँ हुन्छ।
Amen.
हालेलुया, हालेलुया।
Hallelujah.
पवित्र आत्माले हाम्रो परिस्थितिलाई बदलाउँछ, तर कसरी? उहाँसँग हमेसा सङ्गति गरेर,
Yes, amen.
Amen. Hallelujah.
Hallelujah.
हमेसा पवित्र आत्मासँग सङ्गति गरेर, एकान्तमा प्रार्थना गरेर, खालि समूहमा देखाउने लामो लामो प्रार्थना गरेर होइन,
Hallelujah.
देखाउटी भएर होइन। हामी देखाउटी क्रिस्चियन हुनु हुँदैन।
Yes.
आमेन।
Amen.
पढ्नुहोस्, पढ्नुहोस्, यो एउटा पद पढ्नुहोस् हामी।
किनकि शरीरमा मन लगाउने चाहिँ मृत्यु हो।
8:26।
26।
रोमी 8:26, 26, 27, 28, 29सम्म पढ्नु।
अनि यही प्रकारले
अनि यही प्रकारले
आत्माले पनि हाम्रा कमजोरीहरूमा
आत्माले पनि हाम्रो कमजोरीहरूमा सहायता गर्नुहुन्छ।
सहायता गर्नुहुन्छ।
हालेलुया। आत्माले के गर्नुहुन्छ?
Hallelujah.
हाम्रो कमजोरीमा सहायता गर्नुहुन्छ।
सहायता गर्नु।
जब तपाईँ र म आत्मामा हिँडेको छ भने, पवित्र आत्माको सङ्गतिमा छ भने, हामीलाई हाम्रो शरीर कमजोरी हुँदा पनि के गर्छ? आत्माले सहायता गर्नुहुन्छ।
सहायता गर्छ।
Amen. Hallelujah.
कसरी के? अझै
किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो सो हामी जान्दैनौँ,
जान्दैन कसरी सो प्रार्थना गर्नुपर्ने, हामीलाई आउँदैन,
तर आत्मा आफैले बयान गर्न नसकिने
तर आत्मा आफैले बयान गर्न नसक्ने गरेर।
व्यथा पोख्दै हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ।
यस, आमेन, हालेलुया।
Amen. Hallelujah.
पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ।
Amen.
हामीमा पनि आत्मा छ। सबले भन्छ म आत्मा हो, भन्नुहोस् त, म आत्मा हो।
म आत्मा हो। म आत्मा हो।
हालेलुया।
हालेलुया।
हो कि हामी आत्मा हो? त्यसको हामीमा आत्मा हो, म आत्मामा छु।
आत्मा हो।
अनि यीशु पवित्र आत्मा पनि के हुनुहुन्छ? आत्मा। परमेश्वर पनि को हुनुहुन्छ?
आत्मा हो।
आत्मा।
आत्मा हुनुहुन्छ।
पवित्र आत्मा परमेश्वर आत्मा हो कि होइन?
हो।
अनि हामीमा आत्मामा वास गर्नुहुन्छ। आमेन, हालेलुया।
Amen.
अनि हामी प्रार्थना गर्नु हामीलाई सहज हुन्छ, सहायता हुन्छ।
Hallelujah. Yes, hallelujah.
अनि एउटा प्रार्थना अन्य भाषा पनि एउटा प्रार्थनाको भाग हो।
Yes, hallelujah.
अन्य भाषा खालि अन्य भाषा मात्रै दान, यीशुको परमेश्वरले दिएको दान वरदान मात्रै होइन, पवित्र अन्य भाषा एउटा प्रार्थनाको भाग पनि हो।
Amen. Hallelujah.
आमेन।
आमेन।
Amen.
जस्तो फास्टिङ, नम्रताको फास्टिङको एउटा भाग हो। खाना नखानु मात्रै फास्टिङ होइन, खाना नखानु एउटा भाग हो फास्टिङको, उपवासको। उपवास भनेको के हो? नम्रता हो, आफैलाई परमेश्वरको अधीनमा लाउनु हो।
Amen. Hallelujah.
त्यस्तै आज अन्य भाषा पनि खालि परमेश्वरले दिएको गिफ्ट दान मात्रै होइन, प्रार्थनाको एउटा भाग पनि हो।
Hallelujah.
हालेलुया, आमेन।
Hallelujah.
अनि आत्माले हामीलाई के गर्छ?
Amen.
सहायता गर्छ।
Amen.
28 पढिदिन्छ, 28 पनि, ए 26 27 पनि।
अनि हृदयलाई तलास गर्नुहुनेले आत्माको मन के हो जान्नुहुन्छ, किनभने परमेश्वरको इच्छा मुताबिक उहाँले पवित्र जनहरूका निम्ति अन्तर्विन्ती गर्नुहुन्छ।
अझै तल 28 पढ्नु।
अनि हामी जान्दछौँ, परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न गर्छन्।
हालेलुया।
Amen. Hallelujah.
सबै कुरो मिलेर परमेश्वरलाई प्रेम गर्नको लागि सब भलाइ उत्पन्न हुन्छ।
भलाइ नै हुन्छ।
आमेन।
Amen.
अझै तल, अझै तल।
उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्, किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिनु भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूको बीचमा जेठा हुन्। अनि जसलाई उहाँले पहिल्यै पठाउनुभयो, उनीहरूलाई उहाँले बोलाउनु पनि भयो।
अनि जसलाई उहाँले बोलाउनु भयो उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो।
यस, आमेन, हालेलुया।
Amen.
29 आउनु भयो नि, 28 होला, 28 पढ्नु त एकपल्ट,
Hallelujah.
अनि हामी जान्दछौँ, परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न गर्छन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्।
29, 29।
किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो।
पुत्र। यस, हालेलुया, हालेलुया।
हालेलुया।
Hallelujah.
28, 29 कति पढ्ने थियो? 28 पढ्ने, 29, 29मा क्या मजाले भनिदिएको छ यहाँ।
29।
के फेरि एक त फेरि पढ्नु त एकपल्ट।
किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो,
जसलाई पहिले नै जान्नुभएको थियो, किनभने उहाँले पहिले नै जान्नुभएको थियो जसलाई,
उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा
उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा, ख्रीष्ट येशूको रूपमा,
ढालिउन् भनेर उहाँले ढालिउन् भनेर।
के भनेर अरे ढालियोन् भनेर। मतलब भने उहाँ हिन्दीमा के बाइबल तपाईँको हिन्दी हो क्या? हिन्दीमा पढिदिनुहोस्, कस्तो लेखेर छ। लेख्नु।
क्योंकि जिन्हें उसने पहले से जान लिया था, उन्हें पहले से ठहराया भी है
पहिले ठहराए भी है
कि उसके पुत्र के स्वरूप में हो, ताकि
उसका परमेश्वर को पुत्र का स्वरूप में हो, ताकि
वह बहुत भाइयों से पहिलौठे ठहरे।
यस, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
आज हामी चाहिँ परमेश्वरको पुत्रको रूपमा हुनुपर्छ। आमेन। अनि पवित्र आत्माको सङ्गति गऱ्यो भने चाहिँ, पवित्र आत्मासँग हामी हिँड्यौँ भने चाहिँ, उहाँको भरमा हिँड्यौँ भने चाहिँ हामी उहाँको पुत्रको समानमा हुन्छौँ।
Amen.
हालेलुया।
Amen. Hallelujah.
त्यही भएर हामीलाई बाइबलले भनेको छ तिमीहरू परमेश्वरको पुत्रहरू हो भनेको छ। आज संसारले पनि के भन्छ, संसारले पनि इन्तजार गरिरहेको छ भन्छ क्या, परमेश्वरको पुत्र पुत्रीहरू प्रकट हुने भनेको छ।
Amen. Amen.
परमेश्वरको पुत्रहरू भनेको छ, त्यहाँ पुत्र मात्रै भनेको छैन, एकलौता पुत्र भन्छ नि येशू मसीह।
Hallelujah.
हामी पनि परमेश्वरको पुत्रहरू हौँ। आमेन।
Amen.
एकलौता भनेको चाहिँ उहाँ चाहिँ एकदम प्रिय पुत्र हो। हालेलुया। त्यो हामी पनि परमेश्वरको पुत्र पुत्री हौँ।
Amen. Hallelujah. Amen.
अनि बाइबलले यसो भन्छ, संसारले चाहिँ आज इन्तजार गरिरहेको छ भन्छ क्या, संसारले खोजिरहेको छ भन्छ क्या, परमेश्वरको पुत्रहरू प्रकट होस् भनेर। आमेन। त्यस कारण तपाईँ र म चाहिँ परमेश्वरको पुत्र पुत्री हुनुपर्छ।
Hallelujah.
अब हामी प्रकट हुने दिन आएको छ।
Amen.
Oh yes, amen.
कसरी हुने?
Hallelujah.
पवित्र आत्मामा भएर,
Yes, amen.
Amen. Hallelujah.
पवित्र आत्माको सामर्थ्यमा भएर।
Yes. Hallelujah.
आमेन।
Amen.
Amen.
त्यसकारण आज हामी हाम्रो सेवकाईमा, हाम्रो सङ्गतिमा चाहिँ मान्छेहरू नि के भन्छ, नयाँ कुरा सिक्नुपर्छ क्या, नयाँ सिक्नुपर्छ।
Hallelujah.
अस्ति मैले भनिरहेको थिएँ, आज कतिवटा कुरामा होइन, मान्छे मर्दाखेरि ए प्रभुले उठाउनु भयो भन्छ मान्छेले। आज बिहान एउटा मैले एउटा के भन्छ, एउटा गवाई सुन्दै थिएँ क्या, मरौ सेवामा एउटा पास्टरको मतलब एउटा पास्टरको पास्टर बुबा, आत्मिकी बुबा मर्नुभयो। त्यो सङ्गतिमा धेरै पास्टरहरू आयो भन्छ क्या, धेरै पास्टरहरू जम्मा भयो भन्छ। अनि त्यहाँनिर त्यो सेवकाई यस्तो राम्रो सेवकाई, छक्कै पऱ्यो मान्छेहरू गवाई भन्यो भन्छ क्या। यो चाहिँ सेवकाई चाहिँ मृत्यु सेवा जस्तो लागेन अरे क्या उनीहरूलाई, उनीहरू त उल्टा इन्करेज भयो भन्छ क्या।
Amen.
आमेन।
Hallelujah.
त्यस्तो हुनुपर्छ क्या। आज हाम्रो क्रिस्चियन मान्छे पनि आज मर्दाखेरि पनि ए रुइरहने थियो, रुन्छ, भावुक हुन्छ, तर हामी रुनु हुँदैन।
Yes. Hallelujah.
हालेलुया। आज मान्छेले जेसुकै भन्छ, मान्छेले त्यो त हेर आफ्नो बाउ मर्दा पनि आमा मर्दा पनि हेर नरुए कस्तो कठोर, कठोर होइन त्यो, सत्य हो त्यो।
Hallelujah.
आमेन।
Amen.
सत्य हो त्यो।
Hallelujah.
के अरे त्यो? त्यो सत्य हो त्यो।
सत्य
हामी रुँदैनौँ किन हामीलाई थाहा छैन नि त कहाँ जान्छ भनेर। आज तर सेम क्रिस्चियन मान्छे पनि त्यस्तै छ तर, हो कि होइन, रुइएको छ। अनि त्यहाँनिर त्यो पास्टर छक्कै पऱ्यो क्या, त्यो सङ्गति देखेर छक्कै पऱ्यो अरे मान्छेहरू। हामी त आज मरौ सेवामा आएको थियो, मृत्यु सेवामा आएको थियो, तर आज हामी जागृति भएर जाँदैछौँ भनेर क्या।
Yes.
आमेन, आमेन।
Hallelujah. Amen.
त्यो डिफ्रेन्ट तपाईँ र ममा हुनुपर्छ।
Amen. Amen.
Christian अनि परमेश्वरको सन्तानमा डिफ्रेन्ट हुनुपर्छ।
Yes.
हालेलुया।
Hallelujah.
अनि त्यस कारण तपाईँ र मलाई चाहिँ यहाँ बाइबलले भनेको छ, पहिल्यै ठहराएको छ, पहिल्यै चुनेको छ।
Amen. Hallelujah.
अझै 29 पढ्नु त। 29।
29
29 अघि पढेको हो, 30, 30।
अनि जसलाई उहाँले पहिल्यै पठाउनुभयो, उनीहरूलाई उहाँले बोलाउनु पनि भयो।
बोलाउनु पनि भयो।
अनि जसलाई उहाँले बोलाउनुभयो, उनीहरूलाई उहाँले धर्मी पनि
यस, यस, हालेलुया। उहाँले धर्मी पनि ठहराउनु भएको छ।
Amen.
आमेन।
Amen. Hallelujah.
येशूको धर्मी त हामीले ख्रीष्ट येशूको पुत्रको स्वरूपमा पनि बनाउनु भएको छ। उहाँको समानमा बनाउनु भएको मतलब चाहिँ के हो? उहाँ जस्तै स्वभावमा, बानी व्यवहारमा।
Hallelujah.
आमेन।
Amen.
पावलले गलातीको चर्चमा लेखेको छ, पावलले गलातीको चर्चमा भन्दछ, जबसम्म तिमीहरू ख्रीष्टसम्म पुग्दैन, ख्रीष्टको रूप बनिँदैन, तबसम्म म प्रसव वेदनामा छु भन्छ। आमेन।
Amen. Amen. Hallelujah.
पावलले गलातीको चर्चलाई यसरी भनेको छ, जबसम्म तिमीहरू ख्रीष्टसम्म पुग्दैन, ख्रीष्ट जस्तो बनिँदैन चरित्रमा, तिमीहरूको बानी व्यवहारमा, तबसम्म म चाहिँ एउटा प्रसव वेदनामा छु भन्छ क्या। मतलब भने एउटा मतलब मसँग एउटा वेदना छ भन्छ क्या। आमेन। सेम त्यस्तै आज तपाईँ र म ख्रीष्टको रूप बनिनुपर्छ।
Amen.
Yes, amen.
Yes, hallelujah.
आमेन।
Hallelujah.
Amen.
कसरी हुने? हाम्रो बानी व्यवहारमा।
Amen.
नभए त सेम भयो। अब संसारको मान्छे मर्दा पनि आ, आ, रुन्छ, कोही त रोएर मर, कता त्यस्तै पनि सुनेको छ मैले। फल्ला मरेको, अर्को त मरेर रोएको, मरेर रोएरै मरेको हुन्छ, मरेर रोयो कि रोएर मरेको। हालेलुया।
Hallelujah.
सुनेको छ कि छैन भन्नुहोस् त?
So next one.
फल्ला मरेको थियो, उसको छोरा कि छोरी त रोएरै मऱ्यो अरे। त्यो क्रिस्चियन पनि सेम त भयो त्यसो भए त। आमेन, आमेन,
Amen. Amen.
Amen. Hallelujah.
हालेलुया। त्यस कारणले मेरो प्रिय, आज हामी चाहिँ अलग हुनुपर्छ। हामी आफ्नो मान्छे मर्छ हाम्रो जीवनमा, हामी दुःख हुन्छ, तर हामी जान्दछौँ हामी उहाँलाई भेट्छौँ। आमेन। हामी रुनु हुँदैन, त्यो सेमको सेम गएर आ, आ, रोएर, आ।
Amen. Yes.
अनि फेरि वचन पनि त्यस्तै फेरि, ओ बिचरा प्रभुले उठाउनु भएछ। जवान मर्दा पनि प्रभुले उठाउनु भयो, बुढो मर्दा पनि प्रभुले उठाउनु भयो। हालेलुया, हालेलुया।
Hallelujah.